हामी दोस्रो जिएम कप 2082 को हामी खेल तालिका सार्वजनिकको आज हामी कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरू उपस्थित हुने सम्पूर्ण खेलाडी साथीहरू लगायत हाम्रा रेफ्री साथीहरू लगायत सम्पूर्ण साथीहरूमा नमस्कार। र हामी यो कार्यक्रममा आज टाइसेटको गर्ने क्रममा हामी प्रदेश खेलकुद परिषदका सदस्य सचिवज्यू श्री श्रीधरज्यू हुनुहुन्छ, उहाँको रोहबरमा हामी टाइसेट तयारी गर्दैछौँ। र त्यस्तै गरी हाम्रा गण्डकी प्रदेश भलिबल सङ्घका महासचिव तथा यसै कार्यक्रम यसै भलिबल प्रतियोगिताको रेफ्री संयोजक दाजु तलसिंह थापा मगरज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी र त्यस्तै गरी हामी आफ्नो ठाउँमा हामी सर्टकटतिर लागौँ। हामी आफ्नो ठाउँमा रहेर यहाँहरूलाई आसन ग्रहण गरी हामी टाइसेटलाई अगाडि बढाइदिनु हुनको लागि म आजको यसका प्रतियोगिताका रेफ्री संयोजक श्री तलसिंह थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यो जिएम समाजका महासचिव मेरो प्रिय भाइ दामोदर मगरलाई, विशेष आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव, नेपाल भलिबल सङ्घका सचिव आदरणीय भाइ श्रीधर शर्माज्यू र उपस्थित हुनुहुने सम्पूर्ण टिमका प्रशिक्षक र खेलाडी भाइहरूप्रति मेरो उच्च सम्मान चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो दोस्रो जिएम कप 2082मा 7वटा प्रदेश र 3टा विभागीय टिमहरू सम्मिलित गरेर यो राष्ट्रिय स्तरको दोस्रो संस्करण यो पुरुष भलिबल प्रतियोगिता भोलिदेखि हामी सञ्चालन गर्दैछौँ। र यो प्रतियोगिताको पहिलो संस्करणमा जस्तै यो दोस्रो संस्करणमा पनि मलाई रेफ्री संयोजकको भूमिका निर्वाह गर्ने जुन जिम्मेवारी प्रदान गर्नुभएको छ, यसप्रति म सिङ्गो जिएम समाज आयोजक टिम र प्रदेश खेलकुद परिषद गण्डकीप्रति उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उपस्थित हुनुहुने सम्पूर्ण टिमलाई यहाँहरूलाई यो कावासाकीको बसाइ अत्यन्त सुखद रहोस्, यहाँहरूलाई पूर्ण सफलताको शुभकामना सम्प्रेषण गर्दै म अब यो दोस्रो संस्करणको खेल तालिकाको विषयमा थोरै म जानकारी गराउन चाहन्छु। र हामीसँग 7वटा प्रदेशका टिमहरू र 3टा विभाग गरेर 10वटा टिमको सहभागिता रहेको छ। र पहिलो संस्करणको एउटा नतिजा जुन थियो, पहिलो संस्करण पहिलो जिएम कपमा नेपाल पुलिस क्लब प्रथम, नेपाल एपिएफ क्लब दोस्रो, त्यसै गरी गण्डकी प्रदेश तेस्रो र त्रिभुवन आर्मी क्लब चौथो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ भएको थियो। र पहिलो संस्करणलाई आधार मानेर हामीले यो दोस्रो संस्करणमा खेल तालिका गर्दाखेरि हामीले चाहिँ यो जम्मा 10वटा टिमलाई हामीले 6 दिनमा गेम सकाउनु पर्ने र दुईवटा पोलमा गर्दाखेरि लिग चरणका 20वटा लिग चरणका खेलहरू खेलाउनु पर्ने भएको हुनाले अब धेरै दौडधुप हुने, धेरै म्याचहरू हुने र थोरै समयमा हामीले सकाउनु पर्ने भएको बाध्यताले गर्दाखेरि सबैको सहमति अनुसार 10वटा टिमलाई हामीले 4वटा समूहमा विभाजन गरेर pool A, pool B, pool C र पोल डीमा डिभिजन गरेर हामीले यो खेल खेलाउने यहाँहरू समक्ष सबै हामीले निर्णय गरिसकेका छौँ। सबैको सहमति अनुसार पोल एमा पहिलो भएको टिम एनपिसी हुनेछ, जसमा 3टा टिमहरू रहनेछ। त्यसै गरी पोल डीमा सेकेन्ड भएको टिम एपिएफ रहनेछ। त्यसैपछि पोल सीमा तेस्रो भएको टिम गण्डकी रहनेछ र पोल बीमा चौथो भएको टिम त्रिभुवन आर्मी क्लब रहनेछ। पोल एमा एनपिसी, पोल डीमा यसरी जान्छ, फर्स्ट लास्टमा जान्छ कि सेकेन्ड भएको डीमा जान्छ, त्यसपछि सीमा थर्ड भएको जान्छ र फोर्थ भएको बीमा आउँछ। नियमले फर्स्ट सेकेन्ड थर्ड फोर्थ, एमा एनपिसी, डीमा सेकेन्ड भएको एपिएफ, सीमा थर्ड भएको गण्डकी र बीमा फोर्थ भएको आर्मी जान्छ। यस कारणले एकमा पुलिस छ अनि एक समूह एमा 3टा टिमहरू राख्नेछौँ हामीले, 2 र 3ले चाहिँ ड्र गर्नेछ। त्यसपछि 2 र 3 गरिसके चौथो नम्बरमा आर्मी छ, पाँचौँ र छैठौँले, पाँचौँ र छैठौँको चिट्टा बनाएको छ, पाँचौँ र छैठौँले चाहिँ चिट्टा टार्नेछ। त्यसपछि सातौँमा गण्डकी छ, 8 एउटा बाहेक एउटा ड्र गर्नुपर्ने छ, 9मा एपिएफ छ र 10 नम्बरको चाहिँ हामीले चाहिँ के छ चिट्टा बनाएको छ। हामीले 1 4 7 9 अलरेडी हामीले चाहिँ समूह एबिसिडीमा पहिलो संस्करणको चाहिँ तपाईँको नतिजा अनुसार हामीले डिभिजन गरिसक्यौँ भने अब 2 र 3, 5 र 6, 8 र 10 को हामीले चिट्टा बनाएका छौँ। सबै टिमले आफ्नो एउटा ड्र गर्नको लागि म अनुरोध गर्दछु र त्यही अनुसार हामीले पोल एमा 3टा टिम, पोल बीमा 3टा, पोल सीमा 2टा र पोल डीमा 2टा टिम चाहिँ हामीले डिभिजन गरेका छौँ। 1 1 2 2 हुन्छ खास नियमअनुसार। त्यसैले पोल एमा 3टा, पोल बीमा 3टा, सी र डीमा चाहिँ दुईवटा दुईवटा टिमको चाहिँ हामीले चाहिँ डिभिजन गरेका छौँ सबैको सहमति अनुसार। ल, यसमा चाहिँ 6वटा टिम, 6वटा चिट्टा मैले बनाएको छु। अब यहाँ को छ?
प्रदेश
प्रदेश एनपिसी परेन, गण्डकी परेन, एपिएफ परेन, आर्मी परेन।
गण्डकी र कोशीको छ अरे। कोशी
ल कोशी, ल कोशीको अब भाइ यस ल भाइको नाम?
त्यसै उठाउनु होला। Ganesh Katwal team vice captain
team captain हो, vice captain है। ल
2
2, ल कोशी पुलिसको पोलमा 2 है, ओके 2, ल 2, ल
2 होइन त्यो 2 2 2
2।
यसमा कोशी। ल त्यस पछाडि बागमतीको तान्ने, बागमतीको आइपुगेन।
छैन दाइ
बागमतीको तान्नु दाइ,
ल बागमतीको
दाइ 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 तपाईँ
उसले तान्नु, रमेशलाई उसले भन ल,
ल रमेश
मैले तान्दै ल।
रमेशको ठाउँमा उसले तान्छ बागमती।
बागमती है
के आउला त? 3।
3, ल बागमती पनि पुलिसकै टिममा पऱ्यो।
ल
ल ओके, ल यो पोल ए को क्लियर भयो, पुलिस, कोशी र बागमती।
क्लियर
ल अब बागमतीको नि भयो, मधेसको तान दिनु पऱ्यो एकजना।
म यसको पत्रकारले तपाईँले
मधेस आउँदै हुनुहुन्छ, अनुभवी आउनुहुन्छ।
हजुर हुन्छ।
ल बबिन
पत्रकार
बबिन गाले
दाहाल आफैले
बबिन दिएर ल्याउनु त्यो हजुरलाई पनि ल्याउनु पऱ्यो तानेको अवस्था ल।
ल, बबिन गाले ल, सुदूरपश्चिम
बबिन गाले तानेको अवस्था है त यो। ल ल
5 भनेपछि आर्मीको पोलमा समूह बीमा है, कुन यो?
ल बबिन गाले 5 तानेको अवस्था है त ट्याक्क।
मधेस मधेस
ल मधेस मधेसको ल नानो हुने भयो ल।
ओके, त्यसपछि
खाइदिन्छ खाइदिन्छ।
कर्णालीको तपाईँ तान्नुहुन्छ। ल कर्णालीको अब भाइले आफै तान्नुहुन्छ। ल नमस्ते सुर्खेत।
तपाईँ नमस्ते सुर्खेतले तान्नु ल।
ल हामी लाइभ हो कि भिडियो?
के आउला
भिडियो
हालिहाल्नु नेपाली हो यो 6 हो 7 हो यो?
कति? 6 हो, 6,
6 ल
6 6।
7 छैन। ल पोल बीको पनि अटोमेटिक भयो। ल कर्णाली है,
अटोमेटिक भयो लाइनै हो त,
लाइनै रहेछ यार।
कर्णाली।
भागेर साथ दिने।
ल तपाईँको पोलमा आर्मी, मधेस र कर्णाली, आर्मी, मधेस, कर्णाली।
कर्णाली।
ल पोल बी, पोल बीमा है त। अब पोल सी 8 र 10 दुईवटा चित्त छ त्यहाँ। गण्डकीको पूर्व क्याप्टेन पश्चिमाञ्चलको,
एउटा ताने हुन्छ जिल्ला परिवेशन अध्यक्ष
ए हिमाल सुनारी छ त आफै।
हिमाल सोनारी हुँदा हुँदा होइन,
ए गण्डकीको त परेन, त्यही त
परेन, गण्डकी परेन।
गण्डकी परेन।
8 र 10 को भनेपछि कसको रे?
गण्डकीले परेन।
सुदूर र लुम्बिनीको।
ल लुम्बिनी
एकजना एउटा ताने भयो भने अर्कोलाई पर्दैन।
जिल्ला परिवेशन
ल ल
म लुम्बिनी तान्ने।
जिल्ला
लुम्बिनी लुम्बिनी।
लुम्बिनीको, ल
लुम्बिनी
ल है त।
लुम्बिनीको
8
8, ल गण्डकी छ।
8 8 8 है।
लुम्बिनी 8
यहीँ छ ल त।
ल अर्को चाहिँ कुन बाँकी थियो?
कहाँ गरे? हामी होइन, लुम्बिनी।
सुदूर र एपिएफ। ल 10 चाहिँ त्यो अटोमेटिक 10 खोलेर देखाइदिनु।
लास्टको 10।
ल 10, ओके
त्यही त लास्टको लास्टै पऱ्यो त यार।
ल है त। अब यो पर्दैन। भोलि हामीले दुईवटा म्याच सम्पन्न गर्छौँ, त्यस पछाडि 8वटा लिग म्याच हो टोटल होइन। अब त्यसरी अब भोलि दुईवटा, पर्सि 3टा, त्यस पछाडि अर्को तेस्रो दिन चाहिँ डे 3मा हामीले 3टा खेलाउँछौँ।
2 6 8 10 9 10
त्यस पछाडि डे 4मा पोल ए को विनर र पोल सीको लुजर, त्यसपछि पोल बीको विनर र पोल डीको लुजर, त्यसपछि पोल सीको विनर र पोल ए को लुजर र पोल डीको विनर र पोल बीको लुजरलाई हामीले 4वटा क्वार्टर फाइनल खेलाउँछौँ। त्यस पछाडि यस ए र सी, बी र डी खरे नै हो।
ए र सी, बी र डी।
त्यस पछाडि तपाईँको म्याच नम्बर 9, म्याच नम्बर 10 हुन्छ। त्यसपछि 10को विनर र 9को विनर र 10को विनर फर्स्ट सेमी फाइनल, त्यसपछि 11, म्याच नम्बर 11 र म्याच नम्बर 12को चाहिँ दोस्रो सेमी फाइनल। त्यस पछाडि अब विनर विनर फाइनल लड्छ, लुजर लुजर चाहिँ थर्ड लड्छ।
लुम्बिनी।
अब मैले तपाईँहरूको अब भोलि कुन कुन खेल खेल्ने बारेमा तपाईँहरूको मैले टाइम सेड्युल यहाँ बनाएर यहाँहरूलाई चाहिँ प्रत्येकलाई चाहिँ तपाईँको मिडिया मार्फत र प्रत्येक टिमलाई अब महासचिव मार्फत वाट्सएपमा उहाँहरूलाई हामी जानकारी गराउँछौँ। ल यहाँहरूलाई हार्दिक धन्यवाद।
भने तपाईँले दुईवटा।
र अर्को कुरो हो, हामीलाई अहिले एफआइबिबीले प्रपोज गरेका 8वटा रुल्सहरू बजारमा हामीले छ्यापछ्याप्ती सामाजिक सञ्जालमा हामी सञ्चार माध्यममा देख्न सक्छौँ। यो प्रस्तावित रुलहरू मात्रै हो, यसलाई चाहिँ अप्लाई गरिसकेको छैन। र योभन्दा अगाडि एफआइबिबीले अप्लाई गरेका जति पनि रुलहरू छन् त्यही रुललाई हामीले अङ्गीकार गरेर गेमहरू खेलाउँछौँ। जस्तो कि टाइगर कपमा तपाईँहरूले देख्नुभयो होइन। अब यसपछि अब एनबिए कपसम्ममा यो रुलहरू आउँछ कि भन्ने हो। त्यसपछि मैले चाहिँ अब नेपालकै सिनियर अब हाम्रो आदरणीय गुरु गौतम प्रसाद लासेर नेपालको पहिलो अन्तर्राष्ट्रिय लेखक पनि हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेट गरेर मैले चाहिँ रुलहरू के छ, तपाईँलाई अपडेटेड के छ, अब सामाजिक सञ्जालमा यस्तो छ, हामीलाई त्यस्तो केही पनि भिडियोहरू त आजसम्म आएको छैन भन्दाखेरि होइन, यो प्रपोजमा प्रस्तावित रुलहरू मात्रै हो, यसलाई अप्लाई गरिसकेको छैन। अब तपाईँको अब भिएनएल अब यस्तो वर्ल्ड कप अब यो टप मोस्ट टुर्नामेन्टमा यसलाई अप्लाई गरिसके पछाडि अब हामीलाई आउनु पछाडि हामी अप्लाई गर्छौँ भन्ने किसिमको चाहिँ हामीसँग चाहिँ अलिकति अब सरसल्लाह भएको छ। त्यसले गर्दाखेरि यो प्रस्तावित यो रुलहरू हामीले अङ्गीकार गर्दैनौँ, यसलाई अप्लाई गर्दैनौँ र योभन्दा अगाडि नै जति पनि चेन्ज भएको रुलहरू छ त्यसैलाई हामीले अप्लाई गरेर ग्यालहरू खेलाउँछौँ। र सबैलाई thank you so much, सबै टिमलाई चाहिँ best of luck, thank you. यसमा त पर्दैन कि म
पर्दैन।